यो खाद्य संस्थान अथवा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भारी मात्रामा विज्ञापन खोलेको छ असार 27 गते र त्यसै अन्तर्गत प्रशासन सेवातर्फ सामान्य प्रशासन समूह तह 5 को वरिष्ठ सहायक पदको लागि पनि केही सङ्ख्यामा विज्ञापन खोलेको छ र त्यसको लागि अब सिलेबस के छ, यो 5 तहको सिलेबस के छ भन्ने कुराहरू हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। र मैले विज्ञापनको बारेमा अघिल्लो भिडियोहरूमा अपलोड गरिसकेको छु, तह 4 को सिलेबस पनि अपलोड गरिसकेको छु, हेर्नुहोला। र यसमा पाठ्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा 200 मार्क्सको, त्यस्तै द्वितीय चरणमा सी परीक्षा र अन्तर्वार्ता 10 र 30 मार्क्स गरेर विभाजन गरिएको छ भने अब प्रथम चरणमा लिखित परीक्षामा प्रथम पत्र र द्वितीय पत्र छन्, जस अन्तर्गत प्रथम पत्रमा सामान्य ज्ञान, समसामयिक अध्ययन र गणित रहेको छ भने द्वितीय पत्रमा सेवा सम्बन्धी रहेको छ। अब प्रथम पत्रको सामान्य ज्ञानमा एमसिक्यू आउँछन् 50-50वटा, यो चाहिँ 50 मार्क्सको 45 मिनट समय हुने गरी। त्यस्तै समसामयिक अध्ययनबाट र गणितबाट विषयगत प्रश्नहरू आउने हो, त्यो चाहिँ टोटल 50 मार्क्सको हुन्छ है। अनि 50 मार्क्समा चाहिँ समसामयिक अध्ययनबाट एउटा प्रश्न 10 अङ्कको भनेको छ र गणितबाट 8वटा प्रश्न 5 अङ्कको भनेको छ। तर यो चाहिँ गलत हो। तपाईँहरूले यहाँ के ख्याल गर्नुपर्छ भने गणितबाट चाहिँ 4वटा प्रश्न 5 अङ्कको है, 20 मार्क्सको गणितबाट हो भने समसामयिक अध्ययनबाट एक प्रश्न 10 अङ्कको र 4 प्रश्न 5 अङ्कको गरेर यहाँबाट 30 मार्क्स, यो समसामयिक अध्ययनबाट 30 मार्क्सको थ्योरी र गणितबाट चाहिँ 20 मार्क्सको थ्योरी गरेर यो 50 मार्क्स हो है। यो 50 मार्क्स, यो 50 मार्क्स गरेर टोटल 100 हो प्रथम पत्रमा, यो दुईटा गरेर 100 हो। त्यस्तै अब द्वितीय पत्रमा सेवा सम्बन्धीमा पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुने गरी 12 प्रश्न 5 अङ्कका, 4 प्रश्न 10 अङ्कका गरेर चाहिँ यो 12 पञ्चे 60 र 10 चौको 40 गरेर 100 मार्क्सको यो रहेको छ है। यसरी बाँडिएको छ। द्वितीय चरणमा चाहिँ सी परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको गरेर निर्धारण गरिएको छ। यो द्रष्टव्यमा चाहिँ विभिन्न कुराहरू यो लेखिएको छ परीक्षा सम्बन्धी। अब यसमा कसरी टिक लगाउने, एमसिक्यू गलत भए 20% काट्ने, क्यालकुलेटर प्रयोग गर्न नपाइने जस्ता विभिन्न यो सबै परीक्षामा लागू हुने कुराहरू हुन्। अब हामी सामान्य ज्ञान, समसामयिक अध्ययन र गणिततर्फ यो प्रथम पत्रमा प्रशासन तह 5 वरिष्ठ सहायकको लागि के के कुराहरू छन् भन्ने कुराहरू हेरौँ है त। अब यो खण्डबाट कबाट 50 मार्क्स आउँछ। अब सामान्य ज्ञानमा के छ त? नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक यो विभिन्न कुराहरू, त्यस्तै नेपालको आर्थिक अवस्थाको कुराहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, विद्युत, यातायात, सञ्चार लगायतका, त्यस्तै विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू सम्बन्धी जानकारी, नेपालको वर्तमान शासन प्रणाली सम्बन्धी जानकारी, संवैधानिक विकासक्रम र नेपालको संविधान सम्बन्धी जानकारी, त्यस्तै विश्वको भूगोलमा महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, यो विभिन्न कुराहरू रहेका छन्। त्यस्तै विश्वका प्रमुख ऐतिहासिक घटनाहरूमा म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अथवा अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम लगायतका कुराहरू, त्यस्तै संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्थाबाट प्रश्नहरू आउँछन्। अनि यो सार्क, बिमस्टेक, आसियन, इयुबाट प्रश्नहरू आउँछन्। त्यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, व्यापार, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायतका कुराहरूबाट र त्यहाँका समसामयिक घटना तथा नवीनतम गतिविधिबाट र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाहरूबाट यो जुन WFP, FAO र WTO सम्बन्धी जानकारीहरू, त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्बन्धित सरकारवाला निकायहरूबाट चाहिँ प्रश्नहरू आउँछन्। यसमा चाहिँ 50वटा एमसिक्यू है। त्यस्तै खण्ड खमा 30 अङ्कको छ, यो चाहिँ समसामयिक अध्ययन भनेको छ। यसबाट चाहिँ थ्योरी है, विषयगतमा आउने हो। 4 प्रश्न 5 अङ्कको र 1 प्रश्न 10 अङ्कको, मैले अघि नै भनिसकेँ। यसमा कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, सामाजिक न्याय, सुरक्षा, सुशासन लगायतका कुराहरू, त्यस्तै आर्थिक विकासका पक्षहरू, कृषि, पर्यटन, पूर्वाधार, पर्यावरण संरक्षण, वैदेशिक रोजगारी, विप्रेषण लगायतका कुराहरू, त्यस्तै विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका, अनि वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग लगायतका कुराहरू, चालु आवधिक योजना, सोह्रौँ योजना सम्बन्धी सामान्य जानकारीका कुराहरू रहेका छन् यो समसामयिक अध्ययन भन्ने टपिकमा है। त्यस्तै थप कुराहरू त्यही टपिकमा दिगो विकास र वातावरणीय सवालहरू, सामाजिक सञ्जाल र विद्युतीय अपराध, गरिबी, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता, नागरिक चेतना, नागरिक शिक्षा, नागरिक समाज तथा नागरिकहरूको दायित्व र कर्तव्य, आर्थिक उदारीकरण, निजीकरण, त्यस्तै सार्वजनिक व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता भन्ने कुराहरू रहेका छन् यो टपिकमा है। त्यस्तै अब खण्ड गमा 20 अङ्कको 4 प्रश्न 5 अङ्कको यो 20 मार्क्सको चाहिँ गणित आउँछ।
गणितमा कुन कुन टपिक कभर गरिएको छ त? यी विभिन्न टपिकहरू छन्, 10वटा टपिकहरू, जसमा गणितका आधारभूत नियमहरू, ऐकिक नियम, प्रतिशत, भिन्न र अनुपात, नाफा र नोक्सान, साधारण तथा चक्रिय ब्याज, यो सिम्पल र कम्पाउन्ड इन्ट्रेस्ट, कर, कमिसन, राजकट्टी, तथ्याङ्क शास्त्रमा मिन, मिडियन, मोडहरूका कुराहरू र क्षेत्रफल र परिमितिका कुराहरू, इकाइहरूको गणितीय परिवर्तन लगायतका कुराहरू रहेका छन् गणित खण्डमा है। यो 20 मार्क्सको गणित आउँछ। त्यस्तै अब यो सेवा सम्बन्धी टपिकमा चाहिँ तह 5 वरिष्ठ सहायकको लागि के के छन् त कुराहरू? खण्ड कमा 50 मार्क्सको भनेको छ। एकमा कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट यसरी मार्क्स डिस्ट्रिब्युसन गरेको छ। यसमा कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा लगायतका कुराहरू, त्यस्तै अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता, कार्यालयमा व्यवस्थापन, एमआइएसको प्रयोग, त्यस्तै बैठक अवधारणा, महत्त्व, बैठकका प्रकार, त्यस्तै सार्वजनिक व्यवस्थापन परिचय, उद्देश्य, कार्यक्षेत्र, सार्वजनिक व्यवस्थापन सञ्चालनका विधिहरू, अधिकार प्रत्यायोजन भनेको छ, यी लगायतका कुराहरूबाट प्रश्नहरू आउँछन्। त्यस्तै मानव स्रोत व्यवस्थापन परिचय र अवयवहरूबाट आउँछन् प्रश्नहरू। त्यस्तै कार्यालय सञ्चालनका सिप र शैलीहरू, यो दर्ता, चलानी, फाइलिङ, पञ्जिका, टिप्पणी, पत्र व्यवहार लगायतका कुराहरूबाट प्रश्नहरू आउँछन्। त्यस्तै गरेर 2 नम्बरमा छ जिन्सी लेखा तथा बजार व्यवस्थापन भन्ने टपिक रहेको छ। यसबाट जिन्सी व्यवस्थापनको परिचय, आवश्यकता, महत्त्व लगायतका कुराहरू, माग फारम, दाखिला, रिपोर्ट, खर्च भएर नजाने वस्तुको जिन्सी व्यवस्थापन र भौतिक परीक्षण लगायतका कुराहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी, बजेट सम्बन्धी जानकारी, रसिद, बिल, भरपाई सम्बन्धी जानकारी, खरिद व्यवस्थापन, प्रतीत पत्र, ठेक्का, टेन्डर, कोटेसन सम्बन्धी जानकारीका कुराहरू, बजारको परिचय, बजारको वर्गीकरण, बजारका लागि आवश्यक तत्त्वहरू, नाश हुने र नहुने वस्तुहरू, मूल्यहरू, मूल्य निर्धारण प्रक्रिया लगायतका कुराहरू रहेका छन्। त्यस्तै गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने वस्तुहरू, उपलब्धता र बजारीकरणको अवस्था भनेको छ। रैथाने बाली उत्पादन, भण्डारण र बजारीकरणमा देखा परेका समस्याहरू, उत्पादन गुणस्तर, ब्रान्डिङ तथा ट्रेडमार्कका कुराहरूबाट प्रश्नहरू आउँछन् है यो दोस्रो टपिकमा। त्यस्तै गरेर अब खण्ड खमा 50 अङ्क भनेको छ। 3 नम्बरमा सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह भनेको छ। यसमा सार्वजनिक सेवाको अवधारणा, कार्य विशेषता र भूमिका, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यम, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार, सञ्चारका किसिम, सञ्चार सिप, सेवा प्रवाहमा यसको महत्त्व, सेवा प्रदायक र नागरिक बीचको सम्बन्ध, अवधारणा र उद्देश्य र महत्त्व, सङ्गठनको परिचय, सङ्गठन गठनका आधारहरू, सार्वजनिक सेवा प्रवाहका समस्या र चुनौतीहरू, सार्वजनिक सेवा प्रवाहमा नवीनतम अवधारणा, उपभोग, उपयोग र प्रभावकारिता, त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सरकारवाला निकायहरूबीचको सम्बन्ध भन्ने टपिकहरू रहेका छन् यो 3 नम्बर टपिकमा है। त्यस्तै गरेर संविधान, ऐन, नियम तथा संस्थागत ज्ञान भन्ने टपिक रहेको छ 4 नम्बरमा। यसबाट चाहिँ नेपालको संविधान, त्यस्तै खाद्य व्यवस्थाको यो लिमिटेडको परिचय, उद्देश्य, संरचना, कार्यक्षेत्र, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावली भनेको छ। अनि कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी विनियमावली 2079, त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी खरिद तथा आर्थिक प्रशासन विनियमावली रहेको छ। संस्थान ऐन 2021 को बारेमा जानकारी, त्यस्तै कम्पनी ऐन 2063बाट पनि प्रश्नहरू आउँछन्, त्यसको परिच्छेदहरू 1, 3, 7, 8 भनेर छुट्याइदिएको छ। सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 1 र 2 भनेको छ। त्यस्तै सार्वजनिक खरिद नियमावली 2064 को बारेमा जानकारी, त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075, भ्रष्टाचार निवारण ऐन 2059, त्यस्तै आयकर ऐन 2058 परिच्छेद 1, 7, 8, 12 भनेर तोकिदिएको छ। त्यस्तै मुलुकी देवानी संहिता ऐन 2074 को करार सम्बन्धी व्यवस्था भनेको छ। नेपाल सरकारका नीतिहरू, राष्ट्रिय कृषि नीति 2061 र वाणिज्य नीति 2072 भनेर यसरी टपिकहरू तोकिदिएको छ है। अब ती कुराहरू भए थ्योरीमा लेख्ने कुराहरू। अब कम्प्युटर सिप परीक्षणमा पनि एउटा नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ र Windows basic and word processing भनेर 2.5, 2.5, 5 अङ्क गरेर 10 मार्क्सको कम्प्युटर परीक्षणको कुराहरू रहेका छन् है। यो पनि यसमा पनि सफल हुनुपर्छ तपाईँहरूले। अब विन्डोज बेसिकमा के के कुराहरू छन् यो सर र हेर्न सकिन्छ हामीले। यो विन्डोज बेसिक र वर्ड प्रोसेसिङका कुराहरू यो सर हेर्नु होला। त्यस्तै अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किलका लागि निर्देशन भनेको छ है। अब देवनागरी नेपाली टाइपिङको लागि चाहिँ अब कति शुद्ध शब्द प्रति मिनट आए कति अङ्क आउने भनेर यसरी टेबुलेट गरिदिएको छ। त्यो चाहिँ मूल्याङ्कन उनीहरूले गर्छन्, तपाईँहरूले शुद्ध लेख्नु पर्यो। त्यस्तै अब इङ्ग्लिसको लागि पनि त्यसरी नै करेक्ट वर्ड्स प्रति मिनट भनेर छुट्याइदिएको छ। अब यसमा तपाईँहरू धेरै जानु परेन, तपाईँहरूले ट्याक्क आफूले करेक्ट लेख्नु पर्यो।
त्यही नै हो। अब यसमा फर्मुला पनि लेखिदिएको छ, फर्मुला अब चेक गर्नेलाई आवश्यक होला। र यसरी चाहिँ यो प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ तह 5 को वरिष्ठ सहायकको लागि सिलेबस रहेको छ। यही अनुसार तपाईहरुले तयारी गर्नुहोला। एकदमै धेरै शुभकामना छ। मैले चाहिँ यो प्रशासनतर्फ तह 5 को लागि विभिन्न प्रश्नहरू पनि लिएर आउनेछु, यो यही च्यानलमा अपलोड गर्नेछु। यसको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला है, ताकि मैले अपलोड गरेका कुराहरू तपाई सामु छिट्टै पुगुन्। Thank you.